नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज हुगली जिल्लाको सिंगुरमा 830 करोड़ भन्दा अधिक मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नका साथै कोलकातालाई देशका अन्य भागहरूसँग जोड्ने 3 अमृत भारत रेलहरूलाई झण्डा देखाउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्र सरकार पश्चिम बंगालका युवा, किसान र महिलाहरूको कल्याणको लागि निरन्तर प्रयासरत रहेको बताउनुभयो। गोर्खा जाति बहुभाषी, बहुसंस्कृति, बहुधर्मी, जनजाति एवं समुदायहरूले मिलेर बनेको एउटा साझा फूलबारी रहेको दार्जीलिङका सांसद राजु विष्टले बताउनु भएको छ। गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा छुट्टै राज्य गोर्खाल्याण्ड र गोर्खा स्थायी राजनैतिक समाधान एवं संवैधानिक व्यवस्था विषयमा खरसाङमा संगोष्ठी सम्पन्न भएको छ र Taranjubari football club Sukna gold cup football टुर्नामेन्टको सेमी फाइनलमा प्रवेश गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालको हुगली जिल्लाको सिंगुरमा 830 करोड़ भन्दा अधिक मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। उहाँले कोलकातालाई देशका अन्य भागहरूसँग जोड्ने 3 अमृत भारत रेलहरूलाई पनि झण्डा देखाउनुभयो। यस अवसरमा बोल्दै प्रधानमन्त्रीले भन्नुभयो, यी सबै केन्द्रीय परियोजनाहरूले पश्चिम बंगालको विकासलाई गति दिनेछ। उहाँले भन्नुभयो, केन्द्र सरकार विकसित पूर्वोत्तर भारतको लक्ष्य पूरा गर्न प्रयत्नशील छ। प्रधानमन्त्रीले भन्नुभयो, पछिल्लो 24 घण्टा पश्चिम बंगालको रेल सम्पर्कका लागि धेरै महत्वपूर्ण भएको छ। श्री मोदीले भन्नुभयो, बंगालमा जलमार्गको लागि अपार सम्भावना छ र केन्द्र सरकारले यसमा पनि काम गरिरहेको छ। उहाँले यस परियोजनाहरूबाट पश्चिम बंगाललाई उत्पादन, व्यापार र रसदको प्रमुख हबको रूपमा विकास गर्न सकिन्छ भनी बताउनुभयो। प्रधानमन्त्रीले बालागढ़मा विस्तारित बन्दरगाह द्वार प्रणालीको शिलान्यास पनि गर्नुभयो। यसमा अन्तर्देशीय जल यातायात टर्मिनलहरू र एक ओभरब्रिज समावेश छन्। लगभग 900 एकड़ क्षेत्रफलमा फैलिएको बालागढ़लाई आधुनिक कार्गो ह्यान्डलिङ टर्मिनलको रूपमा विकास गरिँदैछ। यसको वार्षिक क्षमता करिब 27 लाख टन रहेको अनुमान गरिएको छ। यो परियोजनामा दुईवटा कार्गो ह्यान्डलिङका जेटीका निर्माण पनि सामेल छन्। यसले स्थानीय समुदायलाई लजिस्टिक, टर्मिनल सञ्चालन, यातायात सेवा, मर्मत र सम्बद्ध गतिविधिहरूमा रोजगारी सिर्जनाको माध्यमबाट लाभान्वित गर्नेछ।
बालागढ़ में बनने वाला extended port gate system Hooghly और आसपास के इलाकों के लिए नए अवसरों का द्वार खोलेगा। इससे कोलकाता शहर में ट्रैफिक और लॉजिस्टिक का दबाव कम होगा। गंगा जी पर जो जलमार्ग बना है उसके जरिए कार्गो मूवमेंट और बढ़ेगा। ये पूरा इंफ्रास्ट्रक्चर हुगली को वेयरहाउसिंग और ट्रेडिंग हब बनाने में मदद करेगा।
प्रधानमन्त्रीले जयरामबती बरो गोपीनाथपुर मैनापुर नयाँ रेल लाइनको पनि उद्घाटन गर्नुभयो। यो तारकेश्वर विष्णुपुर नयाँ रेल लाइन परियोजनाको एक महत्वपूर्ण भाग हो। श्री मोदीले बरो गोपीनाथपुरमा मायनापुर र जयरामबाटीबीच नयाँ रेल सेवाको पनि उद्घाटन गर्नुभयो। यसले बाँकुडा जिल्लाका बासिन्दाहरूलाई सीधा रेल कनेक्टिभिटी प्रदान गर्ने र दैनिक यात्री, विद्यार्थी र तीर्थयात्रीहरूको लागि यात्रा थप किफायती र सुविधाजनक बनाउनेछ। यसका साथमा प्रधानमन्त्रीले 3 अमृत भारत एक्सप्रेस ट्रेनहरू Howrah Anand Vihar terminal Amrit Bharat express, Sealdah Banaras Amrit Bharat express, Santragachi Tambaram Amrit Bharat express र एक प्यासेन्जर एक्सप्रेसलाई हरियो झण्डा देखाउनुभयो। यस अवसरमा राज्यपाल डाक्टर सीबी आनन्द बोस, केन्द्रीय मन्त्रीहरू डाक्टर सुकान्त मजुमदार, शान्तनु ठाकुर, पश्चिम बंगालका विपक्षी दलका नेता शुभेन्दु अधिकारी र अन्य व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले सिंगुरमा एक जनसभालाई सम्बोधन गर्नुहुँदै केन्द्र सरकार पश्चिम बंगालका युवा, किसान र महिलाहरूको कल्याणको लागि निरन्तर प्रयासरत रहेको बताउनुभयो। उहाँले भन्नुभयो, केन्द्रले शुरू गरेका विभिन्न कल्याणकारी योजनाहरूको उद्देश्य राज्यभरि जीविकोपार्जनमा सुधार ल्याउनु र रोजगारीका अवसरहरू सिर्जना गर्नु हो। यसका साथमा श्री मोदीले राज्य सरकारले केन्द्रीय योजनाहरूको कार्यान्वयनमा बाधा पुर्याइरहेको तथा जसका कारण यसको लाभ जनतासम्म पुग्न नसकिरहेको आरोप पनि लगाउनुभयो। यस साथमा प्रधानमन्त्रीले राजनीतिक मतभिन्नता भन्दा माथि उठेर नागरिकका आवश्यकतामा केन्द्रित भएर विकासमा पहल जोड़ दिनुपर्ने बताउनुभयो।
बंगाल में उद्योग तभी लगेंगे, निवेश तभी आएगा जब यहां कानून व्यवस्था बेहतर होगी। लेकिन बंगाल में दंगाइयों को, लूटने वालों को, माफियाओं को खुली छूट मिली हुई है। यहाँ हर चीज पर सिंडिकेट टैक्स लगाया जाता है। इस सिंडिकेट टैक्स को, इस माफियावाद को भाजपा सरकार ही खत्म करेगी।
संसदीय कार्य मन्त्री किरेन रिजिजुले तृणमूल कांग्रेसले देशको संविधान नष्ट गरिरहेको आरोप लगाउनु भएको छ। भारतीय जनता पार्टी पश्चिम बंगालले आफ्नो सोसियल मीडिया अकाउन्टमा एक पोस्ट शेयर गर्दै उनीहरूले भारतीय नागरिकहरूको आधारभूत अधिकार खोसेका छन् र अवैध अप्रवासीहरूलाई सुरक्षा दिइरहेको आरोप लगाउनुभयो। पश्चिम बंगालमा तृणमूल कांग्रेसको शासनमा कानूनको शासन नभएको बताउँदै श्री रिजिजुले भारतको संविधानको रक्षा गर्न सबैलाई आग्रह गर्नुभयो। भारतीय रेलवेले आगामी 2 वर्षमा 7,900 किलोमिटर भन्दा अधिक रेलको लिक नवीकरण गर्ने योजना बनाएको छ। रेल मन्त्रालयले जानकारी दिए अनुसार चालू वित्त वर्ष 2025-26 मा 7,500 किलोमिटर भन्दा अधिक रेलको लिक नवीकरणको काम भइसकेको र गत आर्थिक वर्षमा 6,800 किलोमिटर अधिक रेलको लिकको जीर्णोद्धार भइसकेको छ। मन्त्रालयले उच्च लिकको लम्बाई सन् 2014मा 31,000 किलोमिटर रहेकोमा अहिले 84,000 किलोमिटरमा पुगेको जानकारी दिएको छ। गोर्खा जाति बहुभाषी, बहुसंस्कृति, बहुधर्मी जनजाति एवं समुदायहरूले मिलेर बनेको एउटा साझा फूलबारी रहेको र यस फूलबारीमा रहेका सबै फूलहरूको आफ्नै विशिष्ट अस्तित्व, रूप, रंग अनि सुवासनाहरूले एक सुन्दर बगैंचाको निर्माण भएको दार्जीलिङका सांसद राजु विष्टले बताउनु भएको छ। आज खस भारतीय हितकारी सम्मेलनले कालेबुङमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै विष्टले भन्नुभयो, यस पृष्ठभूमिमा भारतभरि छरिएर बसेका गोर्खा जातिको अस्तित्व अनि सम्वर्धनामा खसहरूको योगदान उल्लेखनीय र गरिमामय रहेको छ। समग्रतामा हामी गोर्खाहरूको सामूहिक अस्तित्व यसका विभिन्न घटकहरूको समानान्तर विकास अनि समृद्धिमाथि निर्भर गर्दछ। हामी सबै घटक जातिहरू एउटै धुरीमुनि बाँचिरहेका छौं। त्यसैले यसलाई बलियो र सुदृढ बनाएर नै हाम्रो गोर्खा जातिको अस्तित्व अनि हाम्रो चिनारी बाँच्न सक्नेछ। यस्तै खस समुदाय दार्जीलिङको संस्कृति र सामाजिक एकताको मेरुदण्ड भएको जेटीएका प्रमुख कार्यपाल अनित थापाले बताउनु भएको छ। कालेबुङ मेला ग्राउण्डमा सम्पन्न भएको उक्त महाधिवेशनमा बोल्दै श्री थापाले हामी खस जाति हौं, तर प्रथम हामी सिंगो गोर्खा रहेको र यो सत्यलाई कहिले बिर्सनु नहुने बताउनुभयो। राजनीतिमा भिन्नता रहे पनि जातिको प्रश्नमा सबै गोर्खा एक भएको र हाम्रा सांसद पनि गोर्खा भएकोमा गर्व गर्नुपर्ने उल्लेख गर्दै उहाँले सामूहिक प्रयासबाट पहिचान मजबुत बनाउनु पर्नेमा जोड़ दिनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे, ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
दार्जीलिङका सांसद राजु विष्टले 2026 को विधानसभा चुनावमा पश्चिम बंगालमा परिवर्तन साथै पूर्ण बहुमतको साथमा भारतीय जनता पार्टीको सरकार बनिने दावी गर्नुभयो। उहाँले भाजपाको जन्म राष्ट्रिय हितको निम्ति भएको बताउँदै यसले हालसम्म धेरै जनमुखी अनि विकासमूलक कार्यहरू गर्दै आएको बताउनुभयो भने भाजपाले गठबन्धनमा रहेका कुनै पनि पार्टी चुनावी चलको लागि गठबन्धनमा नरहेको बताउँदै आपसी साझेदारी अनि गोर्खाहरूको एकता झल्काउने उद्देश्यले गठबन्धन रहेको बताउनुभयो। पश्चिम बंगाल खादी तथा ग्रामोद्योग बोर्डको तत्वावधानमा पुरुलिया शहरको गेल चर्च मैदानमा आयोजित जिल्ला खादी मेला अहिले स्थानीय बासिन्दा र पर्यटकको लागि आकर्षकको केन्द्र बनेको छ। राज्यका विभिन्न कुनाबाट खादी, कपडा, दुर्लभ हस्तशिल्प र पारम्परिक पिठे पुलियो, बंगाली मिठाईको उत्सवपूर्ण वातावरणले सम्पूर्ण परिवेशलाई उत्सवको वातावरणले भरिएको छ।
यस वर्षको मेलामा पञ्जाबी कुर्ता, जवाहर कोटदेखि स्वर्णलता र पश्मिनासम्म उत्कृष्ट साडीहरूको विस्तृत श्रृङ्खला प्रदर्शन गरिएको छ। वस्त्र मात्र होइन, उत्तर बंगालको जलपाइगुडीको बेन्ट फर्निचर, बिहारको प्रसिद्ध शीतलपाटी र मेदिनीपुरको परम्परागत पटचित्रबाट पनि यहाँ उपलब्ध छ। मोहनगञ्जको प्रसिद्ध तुलाईपन्जी चामल र सुन्दरवनको शुद्ध महले पनि ग्राहकहरूलाई आकर्षित गरिरहेको छ। जिल्ला खादी विभागका अधिकारी पप्पू मुखोपाध्यायका अनुसार गत वर्ष मेलाले 1 करोड 80 लाख रुपियाँको व्यापार गरेको थियो। यसपटक भीड र उत्साहका कारण व्यवसायले यो आंकडा पार गर्ने अपेक्षा गरिएको छ। हस्तकला र संस्कृतिको यो अनौठो संगम 20 जनवरीसम्म जारी रहनेछ। सारन मगर, आकाशवाणी खरसाङ।
गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा छुट्टै राज्य गोर्खाल्याण्ड र गोर्खाहरूको स्थायी राजनैतिक समाधान एवं संवैधानिक व्यवस्था विषयमा खरसाङमा संगोष्ठी सम्पन्न भएको छ। संगोष्ठीमा गोजमुमो अध्यक्ष विमल गुरुङको साथमा आसाम लगायत विभिन्न स्थानहरूबाट आएका बुद्धिजीवी र वक्ताहरूले वक्तव्य राखेका थिए। खरसाङको पार्क लोकेशन स्थित सार्वजनिक भवनमा सम्पन्न संगोष्ठीको शुरूमा महात्मा गान्धीको तस्बिरमा दीप प्रज्वलन गरी थालिएको थियो भने स्वागत सम्भाषण गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको महासचिव रोहित छ्याङबोले राखेका थिए। संगोष्ठीमा वक्ताहरूले पहाड़मा संवैधानिक व्यवस्था कुन सठिक रहने भन्ने विषयमा साथै छुट्टै राज्य गोर्खाल्याण्ड, जनजातिको मुद्दा, इन्टरलोक्युटर लगायतका विषयहरूमा चर्चा परिचर्चा गरेका थिए। सरकारले संवैधानिक व्यवस्था दिन तयार रहेको र यसको लागि कुन सठिक रहन्छ र कुन संवैधानिक व्यवस्थालाई स्वीकार गर्नुपर्ने भन्ने विषयमा पनि चर्चा परिचर्चा गरिएको छ। पहाड़मा जुवा बन्द गरौं भन्ने नाराको साथमा कन्सर्न युथ अफ हिल्सका प्रमुख कुन्दन मुखियाले चौरस्ता परिसरमा धरना बसेका छन्। पहाड़का युवा भाइ बहिनी अनि विद्यार्थीहरूको परीक्षा अनि भविष्यप्रति चिन्ता व्यक्त गर्दै प्ले कार्ड हातमा बोकेर उनले प्रशासनप्रति असन्तुष्टि व्यक्त गरेका छन्। माध्यमिक परीक्षालाई मध्यनजर गर्दै पहाड़का सम्पूर्ण स्थानहरूमा जुवा नखेलाइदिने अपील गर्दै प्रशासनप्रति पनि यसमाथि रोकाइदिने उनले अनुरोध गर्दै आजदेखि मुखिया धरनामा उत्रेका छन्। सिंग्रीताम ग्राम पञ्चायत संसद संख्या 5 मा सोयल कन्जर्भेसन विभागीय निर्देशक पश्चिम बंगाल सरकारको पक्षबाट त्रिटेकर मण्डल तथा सहनिर्देशक पश्चिम बंगाल राज्यको तर्फबाट पुनर्वसु दार्जीलिङ सोयल कन्जर्भेसन जिल्ला निर्देशक पीएम बस्नेतको परिभ्रमण सम्पन्न भयो। भ्रमण अवधि कृषकहरूसित सम्बन्धित निकायबाट प्राप्त गरेका विभिन्न सहुलियत विषय अन्तर्क्रिया साथै के कति प्रगति गरेबारे चर्चा परिचर्चा गरे। सिलिगुड़ी महकुमा अन्तर्गत फाँसीदेवाको एक निजी ब्याङ्कको कोषाध्यक्ष प्रहलाद बासकको आत्महत्या मामिलामा पुलिसले दुईजनालाई पक्राउ गरेको छ। ब्याङ्क संचालकको लिखित शिकायतका आधारमा ब्याङ्कका म्यानेजर र कर्मचारीलाई पुलिसले पक्राउ गरेको हो। प्राप्त जानकारी अनुसार ब्याङ्कमा करिब 14 लाख रुपियाँको आर्थिक अनियमितताको आरोप सार्वजनिक भएको छ। पश्चिम मेदिनीपुर जिल्लाको सालबानी थाना क्षेत्र अन्तर्गत रहेको कोयामा गाउँ स्थित मुख्यमन्त्री ममता ब्यानर्जीको ड्रीम प्रोजेक्ट मानिने स्टेडियमले फेरि एकपटक निराशाको सामना गर्नु परेको छ। पूर्वाधार र सम्पर्क व्यवस्थाको अभावमा यहाँ हुने अन्डर 17 जर्मन कप फुटबल प्रतियोगिताका जिल्ला स्तरीय खेल रद्द भएका छन्। कुनै बेला माओवादीको गढ मानिएको सालबानीपुरसँग जोडिएको कोयामा क्षेत्रमा राज्य पुलिस क्याम्प थियो, जसलाई माओवादी हिंसाका क्रममा आगो लगाइएको थियो। सत्ता परिवर्तनपछि मुख्यमन्त्री ममता ब्यानर्जीको पहलमा सोही कोयमामा एक सरकारी कलेजको स्थापना भयो। यसका साथै यस क्षेत्रका युवाहरूको खेलकुद विकासको उद्देश्यले कलेजको पश्चिममा लगभग 13.5 एकड़ जमिनमा विशाल रंगशाला निर्माण गरिएको थियो। अप्रेल 2017मा मुख्यमन्त्रीद्वारा स्टेडियमको उद्घाटन गरिएको थियो, तर यसका बावजुद यहाँ नियमित खेलकुद गतिविधिहरू शुरू हुन सकेनन्। उल्लेखनीय कुरा के छ भने झारग्राम सीमासँग जोडिएको कोयमा गाउँको सड़क र रेल सम्पर्क निकै कमजोर छ। मेदिनी शहरदेखि कोयमा स्टेडियमसम्मको दूरी सड़क मार्गबाट करिब 35 किलोमिटर छ भने पिराकाटादेखि कोयामासम्मको करिब 8 किलोमिटर राज्य सड़कको अवस्था निकै खराब छ। सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको तत्वावधानमा आयोजित निर्वाणा सुकुना गोल्ड कप फुटबल टुर्नामेन्टको 19औं संस्करणमा तरन्जुबारी फुटबल क्लबले सेमी फाइनलमा स्थान बनाएको छ। सुकुना हाई स्कूल खेल मैदानमा आज भएको पहिलो क्वार्टर फाइनल म्याचमा तरन्जुबारी फुटबल क्लबले बेलबारी फुटबल क्लब नेपाल विरूद्ध 3-2ले जित हासिल गर्यो। आर सुन्दासलाई प्लेयर अफ the match चयन गरियो। टुर्नामेन्टमा जम्मा 20वटा अग्रणी टीमले हिस्सा लिएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ।
अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज हुगली जिल्लाको सिंगुरमा 830 करोड़ भन्दा अधिक मूल्यका धेरै विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुका साथै कोलकातालाई देशका अन्य भागहरूसँग जोड्ने 3 अमृत भारत रेलहरूलाई झण्डा देखाउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्द्र सरकार पश्चिम बंगालका युवा, किसान र महिलाहरूको कल्याणको लागि निरन्तर प्रयासरत रहेको बताउनुभयो र तरन्जुबारी फुटबल क्लब पुनः गोल्ड कप फुटबल टुर्नामेन्टको सेमी फाइनलमा प्रवेश गरेको छ। प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी बेलुकी 7:50 उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।